यहाँ अ भयो, तर यहाँ she is an FM worker, यहाँ किन एन भयो होला? वाइ? कारण के होला?
यहाँ अ आएको ए छ, त्यो माथि चाहिँ क ख को बी छ, त्यो भएर।
त्यो भएर यहाँ बिबिसी भन्दा क ख को बी ब आयो, बी भयो, तर यहाँ एफएम भन्दा अ आएको ए आउँछ साउन्ड, एफएम भन्दा पहिला ए अनि फ आउने भएकोले यहाँ she is an FM worker, उनी एक एफएम वर्कर हुन्। फेरि रमेश is a DSP हुँदा यहाँ अ भयो नि, किन? एसपी को अगाडि एन भयो, फेरि किन होला? एसपी ठुलो भएर एन, डिएसपी भएर अ भयो हो त।
साउन्ड डको साउन्ड छ नि सर त्यहाँ।
माथि ड छ, डिएसपी भन्दा सुरुमै ड साउन्ड आउँछ, ड भनेको के हो त? कन्सोनेन्ट भयो।
कन्सोनेन्ट।
तर एसपी भन्दा एसपी सुरुमा ए साउन्ड छ, सो यस्तो अवस्थामा एस भन्दा सुरुमा ए आउने भएकोले यहाँ के भयो? एसपी भन्दा एनएसपी भयो, एनएसपी। यसरी डिएसपी को अगाडि के लाग्दो रहेछ? अ लाग्दो रहेछ। एसपी को अगाडि के लाग्दो रहेछ? एन को प्रयोग हुँदो रहेछ। एन किन भयो? एसपी भन्दा हामीले सुरुमा ए अनि स भन्छौँ, त्यस कारण ए भन्ने बित्तिकै यो भवल साउन्ड हुने भएकोले यहाँ एन भएको। डिएसपी भन्दा सुरुमै डी भन्दा ड कन्सोनेन्ट भयो नि त, ड भनेपछि त कन्सोनेन्ट, त्यस कारणले डिएसपीमा अगाडि अ हुन्छ, एसपी को अगाडि एन हुन्छ। अब हामीलाई लाग्न सक्छ यो एस त कन्सोनेन्ट हो, कन्सोनेन्ट लेटर हो, कहाँदेखि एन भयो यहाँ? यो डी पनि त कन्सोनेन्ट हो, फेरि यहाँ त अ त ठिकै हो कन्सोनेन्ट लेटरको अगाडि, अनि एसपी भनेपछि त एस त कन्सोनेन्ट लेटर हो, किन एन भयो लाग्न सक्छ हामीलाई। किन भयो भन्दा यो नियम एब्रिभिएसनमा मात्रै लागू हुन्छ, कुनै लेटरलाई जस्ताको तस्तै प्रोनाउन्सिएसन गरिन्छ एब्रिभिएसनमा। जस्तो यहाँ बिबिसी एफएम, एफएम यहाँ दुईटा साउन्ड छ, एउटा ए एउटा फ। सुरुमा ए आउने भएकोले यो एफ भन्दा ए साउन्ड भवल भएकोले एनएफएम वर्कर भयो। त्यस्तै डिएसपी भन्दा सुरुमै डी साउन्ड छ, डी त के हो? कन्सोनेन्ट भयो नि त, तर एसपी भन्दा पहिला ए आयो अनि स आयो, दुईटा साउन्ड छ यो लेटरमा, एसमा दुईटा साउन्ड छ एसपी, त्यसरी यो ए भवल भएको कारणले गर्दा एनएसपी। नेक्स्ट वान, यहाँ किन एन भयो दुईटैमा? यो एच र एल को अगाडि किन एन, एन को प्रयोग गरियो? वाइ किन प्रयोग गरियो?
एल भनेको भवेल साउन्ड भयो नि त।
भावल साउन्ड भयो नि।
क ख को ए आएको ए साउन्ड आएको।
ओके, यो भावल साउन्ड भयो, भनेपछि यो भावल साउन्ड भयो। जस्तो एनएसपी हुँदा यो ए र स साउन्ड छ, एचएम भन्दा हेडमास्टर, एचएम भनेको
headmaster,
headmaster, she is an HM, उनी एक हेडमास्टर हुन् हैन। यस्तो अवस्थामा एच हुँदा पहिला ए आएको कारणले गर्दा ए साउन्ड आयो नि त, आईको ए, त्यसरी यो भावल साउन्ड भयो। सो एचएम भन्दा एनएचएम। एलडिओ को पुरा रूप के हुन्छ? What does LDO mean? What does LDO stand for? Local development officer भन्थ्यो, स्थानीय विकास अधिकारी भन्ने हुन्थ्यो एउटा पद पहिले, स्थानीय विकास अधिकारी एलडिओ। यस्तो अवस्थामा एल भन्दा पनि यहाँ के भयो? फर्स्ट लेटरमा दुईटा साउन्ड छ, ए र ल साउन्ड। पहिलो साउन्ड ए भएकोले भावल साउन्ड भयो, यहाँ एनएलडिओ भयो। अनि फेरि सिडिओको अगाडि अ किन भयो नि? फेरि के हो सिडिओको पुरा रूप के हुन्छ?
चिफ डिपार्टमेन्ट अफिसर हुन्छ है sir.
Chief district officer.
Okay okay.
Chief district officer भनेको सिएचआइएफ, चिफ भनेको प्रमुख, डिस्ट्रिक्ट भनेको जिल्ला, अफिसर भनेको अधिकारी, प्रमुख जिल्ला अधिकारी भन्दा चिफ डिस्ट्रिक्ट अफिसर सिडिओ हुन्छ है त, चिफ डिस्ट्रिक्ट अफिसर।
यहाँ अ भयो, किनकि यहाँ सुरुमै स सी भयो नि त, सी भन्ने बित्तिकै यो त कन्सोनेन्ट भइहाल्यो होइन। एन हुनुको लागि त यस्तो हुनु पर्यो, जस्तो यहाँ दुईवटा साउन्ड हुनु पर्यो, एलमा ए र ल साउन्ड भएकोले यो सुरुमा एक भावल भएकोले एनएलडिओ भयो, तर सिडिओमा त छैन नि ए। त्यस्तै अर्को छ यहाँ, यहाँ किन N? Why do use N here? MP भनेको के? मेम्बर अफ पार्लियामेन्ट, पार्लियामेन्टको सदस्य, के अरे पार्लियामेन्ट, पार्लियामेन्टको मेम्बर। पार्लियामेन्ट भनेको संसद, क्याबिनेट भनेको मन्त्री परिषद, एमपी भनेको मेम्बर अफ पार्लियामेन्ट, संसद सदस्य, प्रतिनिधि सभा सदस्य अथवा राष्ट्रिय सभा सदस्यलाई हामीले एमपी भन्छौँ। यहाँ पनि एन भयो, he is an MP. एममा पनि दुईवटा साउन्ड छ, एउटा ए एउटा म साउन्ड। त्यसैले यहाँ यस्तो अवस्थामा एमपी भन्दा सुरुमा ए आउने भएकोले यहाँ एनएमपी भएको है त। तर he is a man हुन्छ नि त फेरि, he is a man.
Man.
किन A लाग्यो नि यहाँ फेरि, यहाँ किन अ भयो?
A man. केटा हो।
ऊ एउटा मानिस हो भन्दा किन he is a man किन भयो यहाँ?
मानिस।
किन why do use a here? माथि पनि एम, यहाँ पनि एम, तर यहाँ के भयो? He is a man भयो, किन होला? वाइ? यहाँ एमको अगाडि एन हुने, यहाँ एमको अगाडि फेरि अ हुने, किन होला यस्तो?
One.
Why? What is the reason? यो एमपीमा एम एब्रिभिएसन छ, यो एमको उच्चारण एम नै हुन्छ, तर यो एमको उच्चारण एम हुँदैन, एमको उच्चारण म हुन्छ। यहाँ एमएएन, एम फर म, ए फर या, एन फर न, एमएएन म्यान भयो। He is a man हो, he is a man भयो नि त। त्यसो भए म भन्ने बित्तिकै त यहाँ के भइहाल्यो? म साउन्ड, म भन्ने बित्तिकै कन्सोनेन्ट भइहाल्यो, म क खको म आयो नि त। तर यही एम फेरि यहाँ एब्रिभिएसनको रूपमा प्रयोग भएको छ, एम पी भनेर उच्चारणमा हुन्छ यो। एम भन्दाखेरि ए साउन्ड आयो नि त, ए र म मिलेर एम बन्यो। यसरी एमपी भन्दाखेरि एनएमपी हुन्छ। म्यान भन्दाखेरि क खको म आयो, यहाँ आईको ए आयो, एम भन्दा एमपी, एमपी, आईको ए आयो अनि म आयो, एमपी भयो, एनएमपी भयो। अब यहाँ म्यान भन्दा क खको म आयो, प फ ब भ म, क खको म आउने बित्तिकै यो के हुन्छ? कन्सोनेन्ट हुन्छ। आईको ए आयो, भवल भयो, क खको यहाँ म आयो, कन्सोनेन्ट भयो। क खको यु अथवा वा साउन्ड आयो भने पनि कन्सोनेन्ट भइहाल्छ, भवल लेटरबाट सुरु भयो भने। क खको यु अथवा हिजो हामीले पढाएको थियौँ नि, यु अथवा वा उच्चारण आएमा त्यो कन्सोनेन्ट हुन्छ, त्यहाँ अको प्रयोग गरिन्छ भनेको थियौँ हामीले हिजो। त्यसरी he is a man भन्दा यहाँ अ म्यान हुन्छ, तर यहाँ एमपी भन्दा एनएमपी। ल, यो तिनवटामा हामी हेर्न सक्छौँ। के दिएको छ यहाँ? She is an SE student, यहाँ एन भयो। He is an MA, ऊ एमए हो, तर बिए भन्दा अ भयो, किन? Why? What is the reason? किन होला? यहाँ एन भएको किन? यहाँ एन भएको किन? यहाँ किन अ भयो नि? यहाँ बिए भएको हुनाले अ, एमए यो ठुलो भएकोले एन भएको, यहाँ त एसईको अगाडि पनि त एन छ त, यहाँ किन सी is a गरे पनि त हुन्थ्यो नि, यहाँ सी is a किन भयो? ल ल, किन यहाँ के हुन्छ होला? सी is a किन भयो?
यहाँ ए अ आएको ए साउन्ड छ नि सर, ए।
अर्थात् एमए
कन्सोनेन्ट हुन्छ सर, त्यही भएर।
हुँदा के हुन्छ? एमएमा सुरुमा ए आयो नि त, होइन र? हो कि होइन? एमए भन्दाखेरि त के आयो सुरुमा? ए आयो नि त। जस्तो एसई भन्दा पनि पहिला ए आयो नि त, हो कि होइन?
भोइल साउन्डको
एसइई भन्दा पहिला त एस आयो नि त, ए साउन्ड एबाट सुरु भयो, एसइई, त्यस कारण यहाँ एनएसई स्टुडेन्ट हुन्छ। हिज यहाँ एमए भन्दा यहाँ ए आयो, त्यसैले यहाँ अ नभइकन यहाँ पनि एन हुन्छ। तर बी भन्ने बित्तिकै क ख को ब आयो, अ I ब अ अथवा ए यस्तो आयो। ल जिपु म्याम, हेलो जिपु पुन, प्लिज हजुरले अनम्युट गर्नु होला। जिपु पुन प्लिज हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल good evening ma'am, are you free?
Good evening, sir.
Free हुनुहुन्छ नि?
ठिकै छ।
ल यहाँ के हुँदो रहेछ?
Yes, sir.
He is dot dot BBC reporter, a हुन्छ कि एन हुन्छ?
अ हुन्छ होला।
He is a BBC reporter. अनि यसमा she is dot dot FM worker,
An.
she is an FM worker. Okay, यहाँ अ भयो, यहाँ एन। त्यसपछि यहाँ के हुन्छ होला? Ramesh is dot dot DSP,
A.
A DSP. किन अ भन्छ यहाँ? First sound consonant.
Consonant भएको होइन।
Mahesh is dot dot SP, के हुन्छ होला?
एन।
एन हुन्छ, किनकि सुरुमा ए साउन्ड आयो हो। एसपी भन्दाखेरि सुरुमा ए साउन्ड आयो, अ I O A N.
ए
She is dot dot HM, के हुन्छ होला?
एन।
एनएचएम, किनभने फर्स्ट साउन्ड अ I को एबाट सुरु छ। He was LDO or N?
N.
N. किन एन प्रयोग भयो? फर्स्ट साउन्ड भवल, अ I को ए आयो।
आईको ए आएको।
She is dot dot CDO, के हुन्छ होला?
अ। अ सिडिओ।
अ किन आयो? सी भनेपछि क ख को स भयो नि त, होइन र?
सी भने।
क ख को स, सी क खबाट सुरु भयो भने यो कन्सोनेन्ट हुन्छ, अ आईबाट भयो भने भवल हुन्छ।
Yes, sir.
He is MP, के हुन्छ होला?
An.
NMP, किनकि एमपी भन्दा यहाँ अ I को ए साउन्ड आउँछ सुरुमा, त्यसैले एमपी हुँदा यहाँ he is NMP भन्नुपर्छ। Sita is SEE student, के हुन्छ?
An.
An हुन्छ।
Sita is N.
An भयो। एसई भन्दाखेरि पहिला अ I को ए आयो हो।
S.
He Dot dot MA, के हुन्छ होला?
S, sir. An.
MA भन्दा पनि अ I को ए आयो, अ I को ए आयो, त्यस कारण हामीले he is NMA. त्यसै गरी she is dot dot BA, यहाँ क ख आयो, क ख को ब आयो, बिए भयो।
A.
ल ल, एनी कन्फ्युजन छैन पक्कै पनि।
No, sir.
ल okay, thank you so much.
छैन।
ल Santosh sir, Santosh sir,
Yes sir, good evening.
ल गुड इभिनिङ सर। यहाँ किन अ हुन्छ? He is a BBC reporter, किन एन भएन, किन अ?
कसरी भन्ने बी कान।
बी चाहिँ क ख को बबाट बी भएको छ यहाँ हो, Consonant भयो।
Yes sir.
अनि यहाँ के हुन्छ? C is dot dot FM worker, किन एन?
An. कखको कसो भने ए ए
एफएम भन्दा अ को ए आयो।
F
next one यहाँ के हुन्छ?
A.
Is a DSP, किन अ भयो?
कन्सोनेन्ट
कन्सोनेन्ट, क ख को ड आयो नि त।
कन्सोनेन्ट भएको।
अनि यसमा के हुन्छ? महेश is
an.
An, किन एन भयो? अ को ए आयो पी भन्दा।
ए।
यहाँ के हुन्छ?
सिक्स एन।
एन why an, किन एन भएको?
यहाँ पनि ए नै भएर
अ को एबाट आयो साउन्ड, एचएम भन्दा। यहाँ किन एन भयो?
ए साउन्ड। यहाँ पनि
एलडिओ भन्दा एल भन्दा सुरुमा केबाट सुरु भयो? I को एबाट एलडिओ।
ए एलडिओ ए।
सिडिओ भन्दा के भयो?
असिडिओ।
आई भयो कि ससासिसी भयो?
सससिसीको।
त्यस कारणले यहाँ अ भयो, आई आउनु पर्यो। His dot dot MP के हुन्छ?
एन यहाँ पनि ए।
एन भयो, एन भयो।
एन।
एमपी भन्दा त आई को ए आयो नि त, होइन र?
Yes sir.
Sita is dot dot SEE के हुन्छ होला? स्टुडेन्ट।
एन।
किन एन भयो?
यहाँ पनि ए।
आईको ए आयो, एस भन्दाखेरि एसइई, एस भन्दा सुरुमा ए आयो। यहाँ के हुन्छ?
यहाँ पनि
एमए।
An an.
किन एन?
यहाँ पनि कस्तो?
एम भन्दा आईको ए आयो। अनि यहाँ के हुन्छ नि? किन अबिए भयो? बाबा ब आयो नि त,
बाबा बेको।
बाबा बिबी बिए भन्दाखेरि ब ब भन्ने बित्तिकै त के भयो? कन्सोनेन्ट लेटर भयो नि त। कका किकी बाबा बिबी, कका किकी खखा खिकी गगा गिगी भनेको यो कन्सोनेन्ट हुन्छ। अ आ ईबाट भयो भने त्यो आ इ उ ए ऐ भयो भने यो भावल हुन्छ। यो बबाट सुरु भयो बिए। अर्को कुरा अको प्रयोग कहाँ गरिन्छ होला? Where do use a? A plus collective noun plus of,
अलग।
a plus of. जस्तो ग्रुप अफ स्टुडेन्ट्स भयो, अ ग्रुप अफ स्टुडेन्ट्स भन्दा अफको प्रयोग गरियो। अ हर्ड अफ सिप भनेको के होला? भेडाको बथान। There is a herd of sheep. A gang of boys, यस्तो अवस्थामा हामीले अको प्रयोग गरेर आउँछ। अर्को नम्बर 5 मा के भनिएको छ? पर, प्रतिको अर्थमा दर जनाउन अएनको प्रयोग गरिन्छ। प्रति भन्दाखेरि अको प्रयोग, अ अथवा एनको प्रयोग। प्रति लिटर भन्छ नि, प्रति लिटर भन्दा अ लिटर हुन्छ। अएनको प्रयोग प्रति, एउटा त a plus collective noun plus of भयो, जस्तो a group of students, a herd of sheep, a gang of boys, यस्तोमा अ आउँदो रहेछ। अर्को जस्तो प्रति लिटर 80 रुपियाँ भन्दा रुपिज 80 अ लिटर भयो। प्रति लिटर भन्दा अ लिटर, अको अर्थ के हुँदो रहेछ? प्रति भन्दा पर, पर लिटर भन्ने अर्थमा।
प्रति लिटर।
जस्तो प्रति मिटर 500 रुपियाँ, I bought kerosene at rupees 80 a litre, यो भनेको प्रति लिटर। प्रति 500 रुपियाँ भन्दा रुपिज 500 अ मिटर भनिन्छ।
लिटर।
यसरी यो अको अर्थ के भयो?
प्रति लिटर।
प्रति मिटर भन्दा अ मिटर। जस्तो आलुहरू प्रति किलो 50 रुपियाँमा बेचिन्छ भन्दा के भन्न सक्छौँ हामीले? Potatoes are sold at rupees 50 a kilo. यस्तो अवस्थामा अको प्रयोग हुन्छ। त्यसो कहिलेकाहीँ आश्चर्य व्यक्त गर्दा पनि अको प्रयोग, what a beautiful girl, such a lovely place भन्दा पनि अको प्रयोग गरिन्छ। Next one, how plus एडजेक्टिभसँग अएनको प्रयोग गरिन्छ। जस्तो what a beautiful girl, how or what, such an accident, यस्तो दुर्घटना, सच अ नाइस प्लेस, यस्तो सुन्दर ठाउँ, how nice a book, कस्तो राम्रो किताब, what a nice book. यस्तो अवस्थामा कुनै कुनै एक्सक्लामेटरी सेन्टेन्सेस बनाउनु पर्यो भने हामीले अएनको प्रयोग गरिरहेका हुन्छौँ। ल, thank you sir, thank you so much. Okay, some expressions, केही अभिव्यक्तिहरूसँग हामीले अएनको प्रयोग गरेर आउँछौँ। जस्तो I committed a mistake, once upon a time, twice a day, tell a lie, झुटो बोल्नुलाई, यस्तो यस्तो एक्सप्रेसनसँग अएनको प्रयोग भइरहेको हुन्छ। Give me a hand, once a day, an amazing moment, एउटा अनौठो क्षण, यो हुन्छ। र अर्को रुल छ युनिट्स अफ डेको कुरा, दिनको एकाइ। अघि इन भएमा द हुन्छ, अन भएमा अएन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन। जस्तो यहाँ भनिएको छ द कस्तो अवस्थामा हुन्छ? In the plus unit of day, on an plus unit of day, at no article plus unit of day. अब युनिट अफ डे भनेको यहाँ छ, how many units of days? 8वटा छ हो। जस्तो डिएडब्लुएन डोन भनेको मिरमिरे उज्यालो, एमओआरएनआइएनजी मर्निङ भनेको बिहान, एनओएन नुन भनेको मध्याह्न, आफ्टरनुन भनेको दिउँसो, इभिनिङ साँझ, डस्क ट्विलाइट साँझको झिसमिसे, नाइट राति। यदि यिनीहरूको अगाडि इन छ भने हामीले दको प्रयोग गर्नुपर्छ। जस्तो यस्तो हुनुभयो, जस्तो DOWN down छ नि, त्यो एउटा वाक्य मान्नु ल। I woke up, I woke up, I woke up, म बिउजिएँ भनेको। I woke up dot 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 dot, I woke up in dot dot DOWN dawn. एउटा सेन्टेन्स यो भयो। सेम यो I woke up at dot dot, sorry DAWN हो है त, DO होइन, DAWN dawn. Dawn भनेको के रहेछ? मिरमिरे उज्यालो। At DAWN dawn. Next, I woke up on dot dot DOWN dawn. अब यो तीन प्रकारको वाक्यहरू छ यहाँ। वोक अप भनेको बिउजिए, सबैमा वोक अप छ। I woke up in dot dot dawn, I woke up at dot dot dawn, I woke up on dot dot dawn. ल धन्यवाद सर, के हुन्छ होला? What we use here?
Yes sir, good evening sir.
Yes, good evening sir. What we use here? A and the के हुन्छ यहाँ?
The.
In the, यहाँ the,
In the.
यहाँ द. अनि सेकेन्डमा I woke up at,
At
एटमा आउँदैन।
एटमा हुँदैन सर।
अनि I woke up on
On the यसमा हुन्छ।
the हुन्छ,
On a.
On a भन्ने।
अ।
ल यहाँ के भन्छ भने नियमले युनिट्स अफ डे, दिनको इकाइ अघि इन भएमा the, on भएमा अ एन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन भनेको छ नि त। आर्टिकल भनेको अ एन the. In भएपछि द गर्ने हो, अन भएपछि अ अथवा एन, एट भएपछि नो आर्टिकल।
Yes sir.
जस्तो I woke up in the DOWN dawn, DAWN dawn भनेको
The.
मिरमिरे उज्यालो।
मिरमिरे उज्यालो।
मिरमिरे उज्यालो। अब यहाँनिर फेरि भएन, I woke up at dawn मात्र भन्नु पर्यो
Yes sir.
होइन र, यहाँ लागेन। त्यसो I woke up, यहाँ फेरि अको प्रयोग गरियो, I woke up on a dawn, यो हुन्छ है त। अर्थात् युनिट्स अफ डे भनेको आठवटा। के के रहेछ आठवटा भन्दा DAWN dawn मिरमिरे उज्यालो, मर्निङ बिहान, नुन भनेको मध्याह्न, आफ्टरनुन भनेको दिउँसो, इभिनिङ भनेको साँझ, डस्क ट्विलाइट, डस्क अथवा ट्विलाइट भनेको साँझको झिसमिसे, नाइट भनेको राति, मिड नाइट भनेको मध्यराति। यिनीहरू युनिट्स अफ डे हो, दिनको इकाइ भन्छ। इन छ भने the, on छ भने अ एन, एट छ भने नो आर्टिकल। र जस्तो अब मैले इभिनिङबाट बनाउँ है त, She called me on dot dot evening, एउटा वाक्य यो भयो है त। अब यसैलाई नै हामीले रिपिट गर्छौँ। She called me, उनले मलाई बोलाइन्, in dot dot evening. Okay, फेरि पनि यही नै हो, she called उनले बोलाइन् अथवा मलाई कल गरिन्, एट डट डट इभिनिङ। अब हामीले के प्रयोग गर्नु छ यहाँ? इन हुन्छ कि अन हुन्छ कि, सरी अ हुन्छ कि अ एन र दमा हामीले यहाँ प्रयोग गर्नु छ। ल मनिषा म्याम के हुन्छ होला? मनिषा हजुरले
She called me on a evening.
On a evening होला। ल ठिक छ, अन इभिनिङ। यहाँ के हुन्छ होला?
In the evening.
She called me in the evening, in the evening, ठिक छ। अरू
त्यसमा चाहिँ हुँदैन।
त्यसमा चाहिँ हुँदैन भन्नुभयो। ल सन्तोष सर ठिक छ? Hello Santosh sir, Santosh Tamang sir ठिक छ यो?
रिना म्याम, जिपु है त, यसो रेस्पोन्स नै आएन नि हजुरहरूको।
हजुर सर, एकछिन है, म यहाँ बिजी छु।
ए आयो, ओके। कुमार सर के छ, ठिक छ?
त्यो ठिकै ठिक छ sir. She called me on evening, उसमा अ लाग्छ, त्यसपछि फेरि she called in the evening, त्यसमा हुँदैन। मलाई त ठिकै लाग्यो सर यो।
हस्, ओके। धन्यवाद सर, ठिक छ यो?
Call me on
अनमा
on a evening, in the evening एटमा लागेको छ, ठिकै छ sir.
Santosh sir, hello Santosh sir. हेर्नुहोस् है, यहाँनिर अलिकति अरू ठिक छ, हजुरले भने ठिकै हो।
अनमा होला।
यहाँ द ठिक छ, किन द भयो? इनको पछाडि द,
इन छ नि।
एटको पछाडि आर्टिकल हुँदैन। तर यहाँ एउटा भने नि, इनको पछाडि द, अनको पछाडि अ र एन भने नि, होइन र? अनको पछाडि
हजुर सर, मैले अको मात्रै विचार।
अनको
एन हो यो, यी त भवल साउन्ड हो नि।
हो, यी भवेल साउन्ड भएपछि त कहाँ अ भयो त?
एन भयो।
यहाँ त एन भयो।
मैले इन एनको ख्याल नगरेर।
हो, she called me on an evening नै हुन्छ। She called me on an evening, on an evening.
Evening.
त्यहाँ अ राख्नु मिलेन, इभिनिङको अगाडि अ राख्नु मिलेन, इभिनिङको ई त भवल छ नि त,
हजुर।
है त। त्यस कारणले हामीले यो हुन्छ, she called me on an evening. त्यसै गरी she called me in the evening, she called me at evening,
Evening.
हुन्छ, At evening. आफ्टरनुनमा पनि त्यही हो, सेम नियम। आफ्टरनुनको पनि ए भावल छ, इभिनिङको पनि ई भावल छ। एक दिउँसो भन्दा एन आफ्टरनुन भन्नुपर्छ, एक साँझ भन्दा एन इभिनिङ भन्नुपर्छ।
An evening.
अरूमा त ठिक छ। नाइटमा जस्तो अब नाइटबाट बनाउनु पऱ्यो हामीले, sorry, we sleep at dot dot night, एउटा यो सपोज होइन, we sleep on dot dot, on dot dot night होइन, we sleep on dot dot night. अरू okay, we sleep in dot dot night. ल अब के गर्ने, के हुन्छ होला?
We sleep at night.
We sleep at, यहाँ हुँदैन, केही पनि हुँदैन, यहाँ हुँदैन।
हुँदैन। Easily.
We sleep on a night a हुन्छ।
Night.
We sleep in
The night.
the night हुन्छ। We sleep in the night
Night.
यो हुन्छ। ओके, मिड नाइट
इन पछाडि चाहिँ नेसेसरी the नै प्रयोग हुन्छ सर प्राय।
इन पछि द नै भयो, सधैँ त होइन। यसमा भन्यो नि हामी units of day, units of day,
Unit unit.
Units of day दिनको इकाइ अघि इन भएमा, the on भएमा, अएन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन। यहाँ दिएको छ नि, in the plus unit of day, on an plus unit of day, at no article unit of day.
Okay sir.
के भयो? जस्तो ऊ मिरमिरेमा बिउजियो भन्दा के भन्न सक्छौँ हामीले? He awoke in the dawn. अब हामीले यहाँ छान्नु पर्यो भने जस्तो ऊ मिरमिरेमा बिउजियो भन्नु पर्यो भने कस्तो अवस्थामा हामीले अको प्रयोग गर्ने, कस्तो अवस्थामा आर्टिकलको प्रयोग नगर्ने। अब यही हामीले प्र्याक्टिस गर्दा लगभग हामी क्लियर भइहाल्छौँ है त। यहाँ सबैमा युनिट अफ डे हो नि त, यहाँनिर हो, Of day नै छ।
Yes sir.
ल, जस्तो ऊ मिरमिरेमा बिउजियो भन्दा यहाँ के के हुन्छ होला, तिन तरिकाले भन्न सक्छौँ हामी। He awoke.
He woke in the dawn.
पहिलोमा के हुन्छ?
The.
The. अनि second,
The
he awoke a dawn.
a
He awoke at
drone.
dawn. यहाँ नो। उनी साँझमा आइपुगिन् भन्दा के हुन्छ होला?
She arrived in the evening.
She arrived in
There are in
In the
the, यहाँ She arrived in the.
evening. Evening.
अब यहाँ के हुन्छ होला? She arrived on
An evening.
An evening.
On an evening.
She arrived at
केही पनि हुन्न।
So यसरी इन the evening, यहाँ on an evening, at evening यस्तो हुन्छ। जस्तो डग्स, कुकुरहरू रातिमा भुक्छन्लाई हामीले तिन तरिकाले भन्न सक्छौँ।
Dogs bark
dogs bark, यहाँ के हुन्छ होला?
At night. हुँदैन।
On a night,
केही पनि।
On a night.
in
In the evening night.
In the
night.
Dogs bark in the evening night.
Dogs bark at night. Dogs bark on a night.
At night.
Dogs bark in the night. यो हुन्छ है त। मिन्स अफ ट्रान्सपोर्ट, यातायातका साधन अघि इन भएमा the, on भएमा अएन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन। जस्तो बस, एरोप्लेन, ट्रेन, सिप छ नि, ल यस्तो अवस्थामा हामीले कस्तो अवस्थामा इन, सरी कस्तो अवस्थामा अ, कस्तो अवस्थामा द गर्ने हो। ल यहाँनिर छ मिन्स अफ ट्रान्सपोर्ट, यातायातका साधन अघि इन भएमा the, on भएमा अएन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन। जस्तो उहाँले बसमा यात्रा गर्नुभयो भन्दा सामान्यतया हामीले के गर्छौँ? इन भएमा दको प्रयोग। जस्तो he travel in the bus.
Travel in the bus.
In the bus.
He traveled on a bus.
On a bus.
On a bus. यहाँ के भनेको छ? इन भएमा the, on भएमा अएन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन। तर सबैमा हुन्न यो। जस्तो बस, एरोप्लेन, ट्रेन, सिप जुनमा हामीले भित्र आवत जावत गर्न सक्छौँ यस्तोमा मात्रै यो हुन्छ। बसमा हुन्छ यो, बसभित्र पनि आवत जावत गर्न सकिन्छ, एरोप्लेनभित्र पनि आवत जावत गर्न सकिन्छ, ट्रेनको भित्र आवत जावत गर्न सकिन्छ र पानी जहाजमा पनि भित्र हिँडडुल आवत जावत गर्न सकिन्छ भने यस्तो अवस्थामा हामीले इन छ भने द, बसको अगाडि इन छ भने इन the bus हुन्छ, अन छ भने अन अ बस, बाई छ भने यहाँ नो आर्टिकल, यस्तो हुन्छ। त्यो चारवटा बस, एरोप्लेन, ट्रेन यिनीहरूमा है त। सामान्यतया बस, एरोप्लेन, ट्रेन, सिप जहाँ भित्र आवत जावत गर्न सकिन्छ यस्तोको अगाडि इन छ भने the, on भए अएन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन। यस्ता मिन्स अफ ट्रान्सपोर्ट, यस्ता यातायातका साधन अघि, साधन भन्नाले बस पर्छ जहाँ भित्र आवत जावत गर्न सकिन्छ, एरोप्लेन, ट्रेन पर्छ, पानी जहाज, के अरे ट्रेन, रेल र सिप पानी जहाज, यस्ता मिन्स अफ ट्रान्सपोर्ट, यस्ता यातायातका साधन जसमा हामी भित्र प्रवेश गरेपछि हिँडडुल गर्न सक्छौँ, यो हुन्छ यता। अब यस्तो अवस्थामा ओके we should use the after in, in पछि द हुन्छ, इन the bus, on पछि अ बस र बाई पछि हामीले आर्टिकल प्रयोग गर्दैनौँ। जस्तो उहाँ हवाईजहाजमा आइपुग्नु भयो भन्दा के भन्ने होला? ल, He arrived by,
Aeroplane.
यहाँ के हुन्छ? अ एन the nothing, के हुन्छ?
आउँदैन।
आर्टिकल हुँदैन।
हजुर,
यहाँ हुँदैन, आर्टिकल हुँदैन। बाई भयो भने हुँदैन।
यहाँ बाई भएपछि आर्टिकल हुँदैन है त।
आउँदैन।
त्यसपछि अर्को नेक्स्ट अन, he arrived, उहाँ आइपुग्नु भयो, अन डट डट एरोप्लेन, के होला?
An aeroplane.
On an aeroplane. यहाँ चाहिँ हामीले एनको प्रयोग गर्नुपर्छ, यहाँ चाहिँ आर्टिकल हुँदैन, यसमा चाहिँ एनको प्रयोग हुन्छ। Next one, he arrived in dot dot aeroplane, के होला?
In the aeroplane.
In the aeroplane.
In the aeroplane.
In the
He arrived in the aeroplane. The one. In the aeroplane. He arrived by aeroplane. Article भएन, सरी आर्टिकल भएन। He arrived on an aeroplane, an लाग्छ। He arrived in the aeroplane. तर हामीले the car छ भने पनि इनकै प्रयोग हुन्छ। He arrived in the car. He arrived in a car. In a car यहाँ अन हुँदैन। He arrived by car. यहाँ इन भए पनि द भयो नि, किन होला? सरी इन भए पनि द त भयो, ठिकै छ, त्यसमा समस्या भएन। वाइ किन होला? यहाँ इन भए पनि द भयो, जस्तो इन भए पनि अ भयो नि यहाँ त, इन अ कार
car consonant साउन्डबाट sound आएर।
हो। बाई हुँदा पनि यहाँ आर्टिकल नहुँदा पनि के भयो? बाई कार नै भयो। खासमा त यहाँ बाई भएपछि यहाँ आर्टिकल नहुनु पर्ने होइन, बाई भएपछि त बाई कार यो ठिक छ, ठिक छ। By car, you arrived by car. By भएपछि त आर्टिकल लागेन हो, यो ठिक छ, यहाँ ठिक छ। तर यहाँ त सरी इन भएपछि द भयो, के भयो? You arrived in car
यहाँ on हुन पर्ने सर, त्यही भएर र
होइन, एकछिन है त।
तेरो बिना।
He arrived in the car. He arrived on a car. He arrived by car. तर यहाँ अन भएन नि, किन इन भयो?
यहाँ हो, अन हुन पर्ने होइन र सर?
कारको अगाडि अन हुँदैन, किनभने हामी जस्तो चढ्छौँ त्यस्तै झर्छौँ है त। इन र बाई मात्रै।
Okay sir.
He arrived in the car, होइन, अ कार भन्दा पनि अन नै है त। यहाँ के अरे इन नै प्रयोग गर्नु पर्यो, अन हुँदैन। अन भनेको त यस्तोमा आवत जावत गर्न सकिनेमा हो होइन। कारमा अकार भए पनि इन नै भन्नुपर्छ, जस्तो he arrived in a car नै भन्नुपर्छ। ऊ कारमै आइपुग्यो भन्नु पर्यो, he arrived in the car भन्नु पर्यो होइन। ऊ एउटा कारमा आइपुग्यो, he arrived in a car. सामान्य अर्थमा ऊ कारमा आए, बाई कार, अनको प्रयोग हुँदैन। अब हामी अ एन the को प्रयोग कस्तो अवस्थामा गरिन्छ अलिकति प्र्याक्टिकल्ली हामी जान्छौँ। Okay, a and the, त्यसै गरेर a and an, these two are indefinite. यिनीहरूलाई हामीले के भन्छौँ? इनडेफिनिट Articles. जस्तो दलाई हामीले के भन्छौँ? The, what is the? The is definite article. Definite article. Okay, the is definite article and a and are indefinite articles. Okay, the is definite article, a and indefinite articles. Indefinite articles. There are two types of articles, indefinite articles and definite articles. Okay, indefinite articles and definite articles. तोकेर जनाउने हामीले हिजो पनि छलफल गऱ्यौँ। इन्डेफिनिट भनेको नतोकेर जनाउने, डेफिनिट भनेको तोकेर जनाउने। जस्तो अब हामीले केही सेन्टेन्सेसहरू, जस्तो Ram has a book, the book is new. के हुन्छ होला? A an the. Ram has a book, the book is new. के हुन्छ होला?
The book is new.
The book is new.
The book is new.
Is, we should use the. किन द को प्रयोग गरियो? यो बुक यहाँ आएर रिपिट भएको छ। कुनै नाउन यदि दोहोरिन्छ भने के हुन्छ? कुनै नाउन यदि रिपिट हुन्छ भने दोस्रो पटक प्रयोग हुँदा त्यसको अगाडि के को प्रयोग गर्ने? हामीले द को प्रयोग गर्नुपर्ने हुन्छ। युज अ, एन, the वा कहिलेकाहीँ नथिङ इन the blanks. र नेक्स्ट नम्बर हामीले अ, एन, the अथवा कहिलेकाहीँ what, nothing, a, an, the अथवा नथिङ को प्रयोग गर्छौँ यहाँ। ओके, यसरी यहाँ the book is new भन्दा we should use the here. हामीले यहाँ द को प्रयोग गर्छौँ। त्यसै गरी I drink the water, यहाँ के हुन्छ होला? A an the nothing. A हुन्छ कि एन हुन्छ कि द हुन्छ कि nothing? What do you use here?
I drink water हुँदैन।
No article. I drink water. We don't use any article here. Okay. जस्तो is there the water? के हुन्छ होला? Is there the water अथवा is there water? Is there water or is there the water? What do you use here? के हुन्छ होला? यहाँ पनि
Is there water हुँदैन।
Is there water मात्रै हुन्छ। Is there water? त्यहाँ पानी छ। Is there water? यहाँ पनि we don't use any article here. Is there water नै हुन्छ। Next one, number 4.
The water
The water in that glass is hot.
in the glass. The हुन्छ।
The water. The नभनेर हामीले द नै भन्छौँ।
Water in that glass is hot.
W consonant नै छ, W consonant. So हामीले water के हुन्छ?
The water in the glass in the
A and the nothing. A and the nothing.
The हुन्छ।
यहाँ द हुन्छ। ओके, किन the भयो?
The water.
किन the? Why do use the here?
The हुन्छ।
ल, पिन गर्नु होला, भिडियो पिन गर्नु होला हजुरहरूले यदि देखिएको छैन भने।
You can pin the video. Okay. The water in that glass is hot. यहाँ द भयो, किन द भयो त? यो in that
That in द्याटले जोडेर।
किनकि यो गर्न नसक्ने
glassले यो वाटरलाई डेफिनेट बनायो, होइन?
हो।
कुनै पनि नाउनलाई जब तोकेर जनाउनको लागि अन्य कुनै वर्ड्स त्यो नाउन भन्दा पछाडि आउँछ भने त्यो नाउन डेफिनेट हुन्छ and we need definite article. हामीलाई डेफिनेट आर्टिकल चाहिन्छ। ओके, यो हो नि त। So we should use definite article here. अर्थात् हामीले डेफिनेट र इन्डेफिनेट भनेको कस्तो हो, के हो डेफिनेट भने के, इन्डेफिनेट भने के होला?
डेफिनेट भनेको गर्न सकिने र गर्न नसकिने।
डेफिनेट भनेको
गर्न सकिने।
तोकेर जनाउने डेफिनेट,
तोकेर जनाउने डेफिनेट,
डेफिनेट तोकेर जनाउने,
नतोकेर जनाउने इन्डेफिनेट,
अनि इन्डेफिनेट भनेको
नतोकेर जनाउने।
नतोकेर जनाउने।
नतोकेर जनाउनलाई हामी इन्डेफिनेट भन्छौँ। कुनै नाउनलाई हामीले तोकेर जनाउनु पर्यो भने त्यो नाउन के हुन्छ? डेफिनेट हुन्छ। तोकेर जनाउने भन्नुको अर्थ कस्तो होला? तोकेर जनाउने भन्नुको अर्थ त्यसको पछाडि कुनै वर्डहरू आउनु पर्यो। तोकेर जनाउनुको लागि कुनै वर्डहरू आउनु पर्यो।
Glass that is.
तोकेर जनाउनुको लागि तोकेर जनाउने त्यस्तो वर्डहरू हुनु पर्यो डेफिनेट हुनको लागि। जस्तो हामीले यहाँ देख्न सक्छौँ, तोकेर जनाउनुको लागि यहाँ इन that glass आएको छ नि त, इन that glass. Okay, जस्तो the water in that glass is hot. तर यदि अन्त्यमा आयो भने जस्तो I drink dot water, ल यहाँ के हुन्छ होला? I drink dot hot water, के गर्ने? अ एन the nothing, के गर्ने होला? के हुन्छ होला? What do
I drink water हुँदैन
Nothing.
के हुँदैन।
माथिल्लोमा nothing.
I drink water,
I
I drink water.
है नि।
I drink.
I drink the hot water.
Water.
अब हामीलाई के लाग्छ? ओहो यहाँ त हट वाटर, पानीलाई त तोकेर जनायो, हट वाटर, हट वाटर भएपछि त द लाग्छ होला। त्यस्तो होइन, यो तोकेर जनाउने, यो अगाडि आएर तोकेर जनाएको अर्थ लाग्दैन। I drink hot water नै
लाग्दैन।
Drink.
Water पछि आउनु पर्यो, अगाडि आएर होइन। वाटर पछि आउनु पर्यो, वाटरको पछाडि। जस्तो कस्तो हुनु पर्यो भने I drink, म पिउँछु, dot water, dot water भन्यो भने यति भन्यो भने त यहाँ युज हुँदैन आर्टिकल। I drink water, यो अनकाउन्टेबल नाउन अगाडि अ राख्नु हुँदैन। I dot water which is, I dot water which is in a bottle which is hot, जुन तातो हुन्छ। I drink dot water which is hot. हो, यसरी यो वाटरलाई, वाटर नै हो नि हट त, अरू त होइन हट हो, यो वाटर हो नि। So I drink dot water which is hot भन्दा यो वाटरसँग रिलेटेड अन्य वर्ड आयो नि यहाँ, which is hot भनेको यो वाटरसँग सम्बन्धित वर्ड्सहरू आयो भने अनि मात्रै द भनेको क्या है त। डेफिनेट भनेको यस्तो, डेफिनेट भनेको अब नाउन जब डेफिनेट हुन्छ, we use definite article the. If noun is definite, noun definite छ कि इन्डेफिनेट छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। सो यहाँ वाटर इन्डेफिनेट हो, हट वाटर हुँदा यहाँ लागेन, यहाँ पनि लागेन। यो पनि हट वाटर भनेको त यो त हट वाटर नाउन फ्रेज भयो र यो इन्डेफिनेट नै छ, hot water. Next one, she is dot old. ल मनिषा म्याम के हुन्छ? A and the nothing. She is old.
के होला? Dipu ma'am, Dipu please.
ए।
An old हुन्छ।
She is an old.
An हुन्छ।
An old. हामीमा एउटा कन्सेप्ट के छ भने यहाँ भवल लेटर भयो कि एन हानिहाल्यो, लगाइहाल्यो। She is an old, ठिक छ यो? के हुन्छ यहाँ? त्यसो भने she is dot dot HONEST honest, यहाँ पनि एन हुन्छ त?
के हुन्छ? अ हुन्छ।
हुँदैन।
अनि यहाँ के हुन्छ? She is a rich भन्ने
अ हुन्छ साथी।
के भन्ने?
एन रिच हुन्छ।
त्यसो भने he is a happy पनि भन्ने, he is a happy के छ यो भन्न पाउने कि नपाउने?
He is happy मात्रै हुन्छ।
She is an old, she is an honest, she is a rich, he is a happy. हिजो पनि हामी छलफल गरेको थियौँ यो विषयमा। पाउने कि नपाउने मनिषा म्याम? हेलो।
सर।
ल रमेश के गर्ने होला?
त्यो माथि के अरे सिज अनेस्ट होइन, लास्ट माथि।
पहिला हामीले अ र एन को प्रयोग कहाँ गर्ने हो यो कुरामा हामी क्लियर हुनु पर्यो। अ, एन वा द यिनीहरूको प्रयोग कहाँ गरिन्छ? कि त नाउन हुनु पर्यो, नाउन वा नाउन फ्रेज अघि प्रयोग गरिन्छ। अ, एन र द को प्रयोग नाउन वा नाउन फ्रेज अघि प्रयोग गरिन्छ। यो कुरालाई हामीले बिर्सिनु भएन। हो, यहाँ नाउन छ नि त, वाटर नाउन हो, त्यस कारणले द भएको। अब यो नाउन डेफिनेट भयो, which is हटले नाउनलाई डेफिनेट बनायो भने द भयो। अन्यथा which is hot नभएको भए I drink water मात्रै भन्थ्यो। अब यहाँ सिज एन्ड ओल्ड किन हुँदैन भन्दा ओल्ड भनेको कहाँ नाउन हो? नाउन पनि होइन, नाउन फ्रेज पनि त होइन त। ओल्ड भनेको त कस्तो बुढो, ओल्ड भनेको के? सिज ओल्ड, उनी बुढी छिन्। अनि बुढी भनेको त के हो? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर होइन, कस्तो वान वर्ड आन्सर त एडजेक्टिभ हुन्छ, कहाँ नाउन भयो?
एडजेक्टिभ।
नाउन पनि भएन, नाउन फ्रेज पनि भएन हो। अब नाउन फ्रेज हुनुलाई त के हुनु पर्यो? यहाँ एन हुनुको लागि के हुनु पर्यो? अब यहाँ त आर्टिकल भयो नि ल, यहाँ आर्टिकल हुँदैन है, ओल्ड मात्रै छ भने आर्टिकल हुँदैन, एडजेक्टिभ अघि हामीले प्रयोग गर्नु हुँदैन। तर नाउन फ्रेज भने के? Adjective plus noun, adjective plus noun छ भने यो के हुन्छ? नाउन फ्रेज हुन्छ र यहाँ फेरि आर्टिकल लाग्छ, नाउन फ्रेज एनपी। जस्तो सी is old, उनी होइन बुढी छिन् अथवा उहाँ बुढी हुनुहुन्छ, सी is old भयो। तर सी is यहाँनिर फेरि एउटा नाउन आइदियो भने के भयो? नाउन फ्रेज भइहाल्यो। ओल्ड लेडी भन्यो भने यो एनपी हुन्छ। अब अघि एडजेक्टिभ मात्रै थियो, सी is old हुँदा लागेको थिएन। अब सी is old lady भन्ने बित्तिकै यहाँ के लाग्छ? She is an old lady, an लाग्छ है त। ल यो माथिको 9, 10, 11 मा हेर्नु त। ल सी is an honest पनि हुँदैन, सी is a rich भन्ने होइन, he is a happy भन्ने होइन, कसैमा पनि नलाग्छ। एडजेक्टिभ मात्रै छ, एडजेक्टिभ एक्लै छ भने we don't use any article. यसमा हामी क्लियर हुनु पर्यो होइन। हामीले यस्तो today is a Sunday, today is a Monday भनेर आउँछ हामीले कतिपयले सुन्छौँ हामी, त्यो भनेको एकदम मिस्टेक हो। सो हामीले टुडे is a Sunday यस्तो हुँदैन, प्रपर नाउन अगाडि he is a Ram यस्तो हुन्छ कहीँ? He is a Ram त हुँदैन नि होइन, रङ भइहाल्छ सेन्टेन्स। सो he is Ram मात्र भन्नुपर्छ। प्रपर नाउन अगाडि पनि we should not use article. Sunday, Monday, January, February यिनीहरू प्रपर नाउन अघि आर्टिकल हुँदैन। जस्तो अब यहाँनिर हामीले कमन नाउन र प्रपर नाउन भन्ने हुन्छ। Common noun and proper noun. जस्तो कमन नाउन भन्यो भने यहाँ मन्थ हुन्छ हैन, यहाँ मन्थ भन्न पाइयो, अ मन्थ भन्न मिल्यो, कमन नाउनमा त लाग्छ फेरि अ मन्थ भन्न मिल्छ है। तर अ जनवरी भन्न मिल्छ त? जनवरी फेब्रुअरी हुन्छ नि, यसमा यहाँ अ लाग्छ? लाग्दैन। जनवरीको अगाडि अ लाग्दैन। प्रपर नाउनमा हामीले र प्रपर नाउन र एडजेक्टिभमा आर्टिकल लगाउनु हुँदैन। जस्तो सी is honest पनि हुँदैन, सी is an honest हुँदैन, सी is a rich हुँदैन, सी is a Sita पनि हुँदैन। प्रपर नाउन र एडजेक्टिभमा आर्टिकल लाग्दैन। जस्तो डे, अ डे भन्न मिल्छ, अ डे एक दिन भन्दा हामीले a day, Sunday is a day भन्न मिल्यो, Sunday is a day, Saturday is a holiday भन्न मिल्यो। तर यहाँ सन्डे मन्डे यस्तो हुँदा हामीले अएन प्रयोग गर्नु हुँदैन। जस्तो बिओवाई बोय, अ बोय भन्नु मिल्छ हो कि होइन? जस्तो बोय केटो, अ बोय भन्नु मिल्यो नि, मिलेन र? मिल्यो। तर राम हरि यस्तोमा अराम अहरि यस्तो हुँदैन, अर्थात् प्रपर नाउनमा हुँदैन, कमन नाउनमा हुन्छ, प्रपर नाउनमा हुँदैन। जस्तो जिआइआरएल गर्लमा अ गर्ल हुन्छ, तर असिता अरिता यस्तो हुन्छ त हुँदैन। जस्तो जिआइआरएल गर्ल भन्यो भने यो कमन नाउन भयो, अ गर्ल भन्न मिल्यो, एउटा केटी भन्न मिल्यो। तर यहाँ असिता अरिता यस्तो भन्न मिल्छ? मिल्दैन। असिता अरिता यस्तो भन्न मिल्दैन। त्यस कारणले हामीले के बुझ्नु पर्यो, आर्टिकलको प्रयोग कस्तो अवस्थामा गर्ने हामीले, कस्तो अवस्थामा नाउन वा नाउन फ्रेज अघि प्रयोग गरिन्छ। प्रपर नाउन र एडजेक्टिभ अघि आर्टिकल प्रयोग गरिँदैन है त। यो कुरा पनि हामी प्रपर नाउन र एडजेक्टिभ अघि आर्टिकल प्रयोग गरिँदैन। त्यसैले सी is honest यहाँ हुँदैन। जस्तो he is Ram हुँदा यहाँ पनि भएन हो। जस्तो सी is Sita यहाँ पनि प्रयोग गर्नु हुँदैन, आर्टिकल प्रयोग गरिँदैन, यो कुरा हो। ल अरू number 14, you are dot honest girl. ल यहाँ के हुन्छ होला? अ एन the के हुन्छ होला?
An.
An हुन्छ।
An.
You are an honest girl. त्यसै गरेर he is dot dot he dot dot young, यहाँ के हुन्छ होला?
A.
He is dot dot young boy. ल के हुन्छ होला? He is a young होला, के हुन्छ होला?
हुँदैन।
यहाँ हुँदैन,
सेकेन्डमा हुन्छ।
यहाँ के हुन्छ? अ हुन्छ। He is dot dot young boy. अब यहाँ के हुन्छ होला? अ एन the nothing. के हुन्छ होला? कुनै पनि एडजेक्टिभ यदि अन्त्यमा आयो भने यसको अगाडि आर्टिकल लाग्दैन। कुनै पनि एडजेक्टिभ सेन्टेन्सको अन्त्यमा आयो भने we don't use any article. त्यो एडजेक्टिभ अघि कुनै आर्टिकलको प्रयोग गरिँदैन। बट तर त्यही एडजेक्टिभ फेरि को पछाडि नाउन आयो, जस्तो यङको पछाडि बिओवाई बोय, त्यो एडजेक्टिभ पछि नाउन आयो भने यहाँ यस्तो अवस्थामा अन्त्यमा छ भने यहाँ अ लाग्छ। जस्तो he is a young boy, a भयो। अब dot dot young are strong, कुनै पनि एडजेक्टिभ यदि सेन्टेन्सको सुरुमा आयो हो र यो यदि यसको पछाडि प्लुरल भर्ब छ भने यहाँ पनि द लाग्छ। यही यङ अन्त्यमा हुँदा नो आर्टिकल हो, यो यङको पछाडि बोय छ भने अ। त्यस्तै ओल्ड, यो ओल्ड अन्त्यमा एक्लै आयो भने आर्टिकल हुँदैन, जस्तो she is old, he is old यस्तो हुन्छ। तर यही ओल्ड अगाडि आयो, यहाँ आर आयो, प्लुरल भर्ब आयो भने यहाँ द लाग्छ। The old भन्नुपर्छ, ओल्डको ओ भावेल भएको कारणले गर्दा अब हामीले the old नभनेर के भन्नुपर्ने हुन्छ यहाँ? What do say? The old, the old are weak भन्नुपर्ने हुन्छ। The rich have much money, plural verb प्रयोग भएको छ यहाँ, यहाँ आर छ, यहाँ have छ, यस्तो अवस्थामा द लाग्छ। The young are strong, the old are weak, the rich have much money. तर यही रिच वर्ड यदि अन्त्यमा आयो, यही रिच वर्ड यदि अन्त्यमा आयो, जस्तो राम धनी छ भन्नु पर्यो भने के हुन्छ? राम is rich, यहाँ आर्टिकल हुन्छ त?
Ram is rich.
Don't use any article here. Ram is rich, Ram धनी छ। We don't use any article here. Ram is rich. त्यसै गरी Ram is the rich man. अब यहाँ के हुन्छ होला?
And nothing.
अ हुन्छ होइन?
And
The rich man who is sitting there is Ram. अब यो रिच म्यानको अगाडि के हुन्छ होला? What we use here? What we use here?
The.
Rich. Ram is a rich man. The rich man, the rich man who is sitting there is Ram.
The rich.
यो who is sitting there, who is sitting there यो रिच म्यानलाई के गरेको छ? डेफिनेट बनाएको छ, तोकेर जनाएको छ। त्यसैले राम is rich, Ram धनी छ। Ram is a rich man, Ram एउटा धनी मानिस हो। The rich man who is sitting there is Ram, त्यहाँ बसिरहेको धनी मानिस राम हो। त्यसै गरी हामीले the rich are selfish भन्नु पर्यो भने यहाँ पनि the rich are selfish, धनीहरू स्वार्थी हुन्छन् भन्यो भने हामीले the rich are selfish भन्यो भने यसले समग्र अब यो रिच एडजेक्टिभ हुँदैन, यो के हुन्छ?
The rich.
Plural noun. Plural नाउनको रूपमा अगाडि सब्जेक्टको रूपमा प्लुरल नाउन हैन हुन्छ। अब यो the rich are selfish हुँदा यसरी सब्जेक्टको रूपमा आयो कुनै एडजेक्टिभ भने प्लुरल नाउन हुन्छ र त्यसको अगाडि द लाग्छ। यसरी हामीले कस्तो अवस्थामा अ गर्ने, कस्तो अवस्थामा द गर्ने अथवा कस्तो अवस्थामा एन गर्ने कुरा पनि यो सिचुएसनमा डिपेन्ड गर्छ। It depends on the situation. जस्तो number 24, he is the FM worker, के हुन्छ होला? अ एन the nothing, के हुन्छ होला?
हुन्छ सर।
एन हुन्छ।
एन हुन्छ।
हुँदैन, हामीले जहिले पनि यहाँ एफ देख्ने बित्तिकै एन गर्ने होइन। He is an FM worker. I B O U G S T bought dot dot U T E N S I L utensil, यहाँ के हुन्छ होला?
एन नै अ हुन्छ कि हो त्यो त।
D dot dot E W R U R, यहाँ के हुन्छ?
utensil ओ चाहिँ ओ you
यहाँ पनि अ, यहाँ पनि अ हुन्छ।
About
They arrived dot dot H O U R hour ago, के हुन्छ? He is R I D I N G riding dot dot H O R S E horse, के हुन्छ?
N
के हुन्छ? They arrived
hours त yes
N N hour N hour.
hour ago riding a horse हुन्छ। अब यहाँ किन जस्तो कन्सोनेन्ट लेटरबाटै सुरु भएर सधैँ अ हुन्छ भन्ने छ त? छैन। एब्रिभिएसनमा कन्सोनेन्ट लेटरबाट सुरु भएको छ भने पनि यसको उच्चारण हामीले के भन्छौँ? एफ एम भन्ने हो नि त, होइन र? एफ एम भन्दा सुरुमा ए आयो नि, यस्तो अवस्थामा यहाँ एन हुन्छ। FM worker. I bought a utensil हुन्छ। यदि जब यो युबाट सुरु भएको छ यो शब्द युटेन्सिल युबाट सुरु भयो भने यु अथवा उबाट आयो भने अ हुन्छ। इडब्लुइआर you're, इडब्लुइआर you're भन्दा यहाँ सुरुमै you sound छ नि त, so we should use a here. त्यसै गरी एच साइलेन्ट छ, यहाँ ओयुआर आवरलाई मात्रै उच्चारण गरिन्छ, सो एन our हुन्छ। He is riding a. ल आज हामी लगभग यति गरौँ, बाँकी ल okay, thank you so much, have a nice time. ल ओके, ल सरहरू आज हामी यति गर्छौँ है त।